नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझै मार्केटको अपडेटका साथमा उपस्थित छु, ढिला भए पनि आइपुगेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गरेँ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। मार्केटको अपडेट आज समरीबाट शुभारम्भ गरौँ है त। आजको दिनमा बजारमा 12.53 अङ्कको गिरावट भएको पाइन्छ, देखिएको छ। 0.47%ले बजार घट्यो, 82वटा कम्पनीको मूल्य बढ्यो भने 164वटा कम्पनीको मूल्य चाहिँ घटेको छ। परिवर्तन नहुनेमा कुनै पनि कम्पनी छैन। आज गेनर्सको लिस्टमा आज हेर्नुहुन्छ भने केही कम्पनीमा सर्किट जारी छ, एनएमआइसी र क्रेस्ट। त्यसै गरी एचएचएलमा आज सर्किट लागेको छ, जोशीमा आज सर्किट लागेको छ, ओएमपिएलमा पनि आज सर्किट लागेको छ। यो लगातार सर्किट लेभलमा छ। यो ओएमपिएल पनि आइपिओबाट आएको कम्पनी। सोल्टी होटलमा 8%को बढोत्तरी, सिक्लेसमा आज 8% भन्दा बढीको बढोत्तरी छ भने यता जिएलबिएसएल 7%ले बढेको छ। एलबिबिएल आज 6%ले बढ्यो भने ओएचएलमा पनि 5% भन्दा बढीको बढोत्तरी छ। टिआरएस 5% भन्दा बढीले बढ्यो, केकेएचसी 5% भन्दा बढीले, युएसएलबी 5%, राधी, जिएमएलआई, सिजिएच, आरएचजिसिएल, सिटिएसएडिबिएल र सिओआरबिएलसम्मका कम्पनीहरू 2% भन्दा बढीले बढेका छन्। 2% भन्दा बढीले बढ्नेमा एमएलबिएल पनि परेको छ, बिपिसिएल परेको छ, मेरो माइक्रो फाइनान्स परेको छ, त्यसै गरी एसएमएफबिएस परेको छ, स्वाभिमान लघुवित्त, केडिएल पनि परेको छ। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने आज 7%ले घटेको छ सिन्धु, एसपिडिएल 4, जिएलएच अर्थात् ग्रिन लाइफ हाइड्रो 4%ले घट्यो, जिएमएफआइएल 4%ले घटेको छ भने एसएपिडिबिएल पनि आज 4% भन्दा बढीले घटेको छ। यता एसआइएफसी 4%ले घटेको छ भने रिडी 4%ले घट्यो, आइसिएफसी एचआइडिसिएल पनि आज 3% भन्दा बढीले घटेका देखिएका छन्। 3% भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या अत्यधिक धेरै छ। तमोर, सेल, एमएफआइएल, आरएलएफएल, एमपिएफएल, डोल्टी, प्रफेल, बिएफसी र एसएफसिएलसम्मका कम्पनीहरू पनि आज 3% भन्दा बढीले घटे। नेस्टो 3% भन्दा बढी, एकेपिएल, डोर्दी, एचपिपिएल, डिएलबिएस अनि एसएएफ, एसएजिएफ, केइएफ, जिएचएल र सिएचसिएल अनि अपर पनि 3% भन्दा बढीले घटेका छन्। जिएफएल, युएनएचपिएल, त्यसै गरी एनएसडिएल, जिएफसिएल, जिआरडिबिएल लगायतका थुप्रै कम्पनी छन् जो 3% भन्दा बढीले आजको दिनमा घटेका छन्। आज धेरै कम्पनीमा गिरावटको पर्सेन्टेज चाहिँ 3% भन्दा बढी देखियो। टर्नओभरको आधारमा आज राधी, एनजिपिएल, युपिसिएल, एसएचपिसी र बिपिसिएलको बढी टर्नओभर भएको देखियो। भोल्युमको आधारमा एनजिपिएल, त्यसै गरी युपिसिएल, सेल र राधी टप भोल्युममा देखिएका छन्। त्यसै गरी एएचपिसी अनि त्यसै गरी तपाईँको एसएचपिसी, एचआइडिसिएल, निफ्रा, हुर्जा र एचआइडिसिएल पी पनि आज टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा परेका छन्। ट्रान्जेक्सनको आधारमा एनजिपिएल, एनएमआइसी, युपिसिएल, राधी र सेलको बढी ट्रान्जेक्सन भएको देखियो। 10 अर्ब 20 करोडभन्दा बढीको आज टर्नओभर भइरहँदा 88,955वटा स्क्रिपहरूको बजारमा कारोबार भयो र 88,955वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 300वटा स्क्रिपहरूको बजारमा कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा गिरावट छ। सब इन्डेक्समा आज Bikas bank, hotel, life insurance र ट्रेडिङ बढेको छ, बाँकी सबैमा गिरावट छ। आज हेर्दाखेरि मिक्स मार्क्स देखियो। अब सर्वाधिक बढ्नेबाट आजको सेक्टर वाइज विश्लेषणलाई सुरुवात गरौँ। आज होटल सेक्टरमा एकदमै ठुलो उछाल विथ भोल्युम आएको छ। हिजोको दिनमा तपाईँले फाइनेन्समा सेम त्यस्तै खालको उछाल देख्नुभएको थियो अनि आज चाहिँ सुस्ताएको छ हो। फाइनेन्स जस्तो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, त्यही तरिकाले दुई दिन बढ्यो, त्यसपछि आज फेरि त्यही तरिकाले दोस्रो दिनको गिरावटलाई आज काँचै खाँदै घटेको छ है। होटल सेक्टर पनि 6%ले बढेको छ एकै दिनमा। यो टिक्न धेरै नै गाह्रो छ है। पछिल्लो समयमा के देखिएको छ भन्दाखेरि होटलमा त योभन्दा पहिला पनि यसरी बढेको भोलिपल्टबाट घटेका थुप्रै इक्जाम्पलहरू छ। त्यति बेलाको सिनारियो के थियो भन्दाखेरि माथि पुगेर त्यस्तो खालको सिनारियो धेरै पटक देखिएको थियो। यो लेभलमा हेर्नुहोस्, बढ्यो, त्यसपछि घट्यो, बढ्दै जाँदा ठुलो अङ्कले बढेपछि फेरि घट्यो, यहाँबाट फेरि ठुलो अङ्कले बढेपछि फेरि घट्यो होइन। योभन्दा अगाडिको होटलको चाहिँ एउटा प्रायः जसो त्यो खालको सिनारियो देखिन्छ। यो लेभलमा चाहिँ त्यो थिएन, यहाँ ठुलो अङ्कले बढ्यो अनि लगातार बढ्यो, सिधासिध होटल बढ्न थाल्यो भने लगातार ठाडो बढेको देखिएको छ।
Let's see, हेरौँ। अब होटल सेक्टरमा के गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। बढ्न चाहिँ बढी नै हाल्यो होइन। अब नयाँ इन्ट्री पनि गर्न मिल्यो, होल्ड गर्नु पर्यो भएको चाहिँ 6603 भन्दा माथि सस्टेन हुन्जेलसम्म हामी होल्डमा बस्न सक्छौँ। अलर्टको लागि तपाईँले यो लेभल हेर्न सक्नुहुन्छ, 6760 भन्दा तलतिर लाग्न थाल्यो भने चाहिँ हामी थोरै अलर्ट रहनुपर्छ भने यदि 6546 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। 7122मा चाहिँ होटलको पहिलो टार्गेट हुनेछ। इन्डिभिजुअल स्टकहरू हेर्नुहुन्छ भने अब जस्तो एसएचएलले 578तिर पुग्न सक्ने सम्भावना देखाएको छ होइन। ओएचएलको कुरा गर्दाखेरि यो पनि भर्खर बढ्न सुरु गरेको छ र पहिलो रेसिस्टेन्स एरियामा गएको छ। सिटी होटल पनि भर्खर बढ्न सुरु गरेको छ र पहिलो रेसिस्टेन्स एरिया सामना गर्दैछ। धेरैजसो होटलले फर्स्ट रेसिस्टेन्स सामना गरेको कारणले त्यसलाई ब्रेकआउट दिन्छ भन्ने एउटा राम्रो मुभको अपेक्षा हामीले गर्न सक्छौँ। विकास ब्याङ्कमा मैले तपाईँहरूलाई पछिल्लो समय के भनेको थिएँ भन्दा धेरै बढेर माथि पुगेका भन्दा पनि तल तल रहेका केएसबिबिएल, एलबिबिएल, एमएलबिएल, एसएडिबिएल, एमएनबिबिएल लगायतका कम्पनी हेर्नुहोस् भनेको थिएँ। आजको बढोत्तरीमा हेर्नुहोस् त, यस सिन्धु, सप्तकोशी, सिआरबिएलमा चाहिँ गिरावट छ। एमडीमा पनि सामान्य अङ्कको भए पनि गिरावट छ। एमडी पनि स्टिल बाई गर्न मिल्छ है। अनि एलबिबिएल राम्रो बढ्यो, एसएडिबिएल राम्रो बढेको छ, सिओआरबिएल चाहिँ अब जानु हुँदैन। एमएलबिएलमा पनि राम्रै सिनारियो देखिएको छ। कामना सेवा त छँदै भयो, राम्रो फन्डामेन्टल पनि छ, साइन भइहाल्यो। यिनी टाइपको कम्पनीमा अझै पनि मजाले हजुरले बाई गर्ने प्लानिङ गर्न सक्नुहुन्छ भन्ने सुझाव रहन्छ मेरो है त। लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफ इन्सुरेन्समा विथ भोल्युम इन्क्रिज हुने प्रयास गरिरहेछ। यहाँनिर अलिकति गाह्रो पर्ला, 13,489देखि 13,659सम्म चाहिँ अलिकति गाह्रो पर्न सक्छ। यो लेभललाई ब्रेकआउट दिन्छ भने लाइफमा निकै राम्रो ठुलो र्याली हामीले देख्छौँ। अहिले तल्लो मूल्यमा रहेका सस्ता राम्रा कम्पनीलाई मस्तसँग अकुमुलेसन गर्न सक्छौँ हामीले है। राम्रो फन्डामेन्टल भएका सस्तो मूल्यमा रहेका कम्पनीहरू मजाले अकुमुलेसन गर्नु, जो साइडवेजमा छन् हैन, राम्रो सपोर्ट एरियामा छन्, त्यस्ता कम्पनी किन्न खासै डराउनु पर्दैन। किताहरू जोड्दै जानुहोस्। एग्रेसिभ बाई गर्ने बेला चाहिँ छैन, बिस्तारै मिड र लङ टर्मको लागि किता जोड्ने बेला हो लाइफ इन्सुरेन्समा है त। त्यसपछि ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङमा बिबिसी र एसटिसी छ, मेरो रिकमेन्डेसन छैन यसमा भन्दा हुन्छ। नन लाइफको कुरा पनि लाइफ इन्सुरेन्स जस्तै हो होइन, धेरै तल छन् कम्पनीहरू। आज एनआइएल 2%ले घटेको छ। मैले लाभांशको पछाडि नलाग्नुहोस् भनेको थिएँ होइन। अब आगामी दिनमा समायोजन भएर यसको चाहिँ कारोबार खुल्नेछ होइन। समायोजन भएपछि प्रायः मार्केटको तालमाल यस्तै हो भने मार्केट चाहिँ के हुन्छ त, यो समायोजित मूल्यपछि प्रायः घटेको छ होइन। मार्केटले मुभ दियो भने यो समायोजित मूल्यमा तपाईँले इजिली यसको बोनस डाइजेस्ट गर्नुहुनेछ 7%लाई, नत्र कि करेक्सनको बावजुद अनि बल्ल बढ्न सुरु गर्ला है। एनएलजी पनि घटेको छ, त्यसै गरी एचइआई घटेको छ भने सामान्य तरिकाले एसपिआइएल र सालिगो जस्ता कम्पनीहरूमा सामान्य बढोत्तरी देखिएको छ। यसमा पनि राम्रो सपोर्टमा आएका कम्पनी नडराइकन कित्ताहरू जोड्दै जाँदा राम्रो होला है। मेरो सुझाव चाहिँ त्यही नै हो, प्यानिक बन्नुभन्दा कित्ताहरू जोडेर राख्दा राम्रो हुन्छ यो लेभलमा भन्ने लाग्छ नन लाइफमा पनि। माइक्रो फाइनेन्समा पनि ठुलो गिरावट छ, एक दिन राम्रै बढेको थियो, जाने रहेछ क्यारे भन्ने पार्यो, त्यसपछि फेरि करेक्सन छ। तर यसमा इन्डिभिजुअल स्टकहरू एका चलि नै रहेका छन् है। युएसएलबी आज 7%ले मेरो केही राम्रो मोमेन्टम देखायो। पछिल्लो समय मेरोमा केही भोलाटिलिटी बढी देखिएको छ होइन। मेरो माइक्रो फाइनेन्सले लगभग 771को टार्गेट हिट गर्न खोजिरहेको देखिन्छ। सिवाइसिएलमा पनि राम्रै मोमेन्टम छ, पछिल्लो समय राम्रो अकुमुलेसन देखिएको छ सिवाइसिएलमा पनि। हेर्नुहोस् त यो लेभलमा है केही कित्ताहरू जोडिनै रहेको देखिन्छ। इन्ट्राडेमा तल पनि आउने गर्छ, 1600 1500 समथिङसम्म पनि आउने गर्छ, 1560 50सम्म पनि। यसमा चाहिँ यो माथिल्लो लेभल रिजेक्सन भइरहेछ, 1674को ब्रेकआउट दिन्छ भने 1742 हुँदै 1900देखि 2000सम्मको टार्गेट यसले हिट गर्नेछ। एसएमएफबिएस स्वाभिमान लघुवित्त आज पनि तपाईँको 1600सम्म झरेर फेरि माथि क्लोज दियो। यो अल्ट्रा लो क्याप हो। अल्ट्रा लो क्यापभन्दा मिड क्यापहरूमा बढी फोकस गर्नुहोस् भन्ने मेरो सुझाव हो है। नेस्टोको रिपोर्ट राम्रो आएन, लगातार घटिरहेको अवस्था छ। नेरुली मिरमिरे 3%ले घटेको छ। लक्ष्मी लघुवित्त तपाईँले मिड क्याप टाइपको कम्पनी हेर्नुभयो भने तपाईँको लागि बढी हितकर हुन्छ कि भन्ने मेरो बुझाइ छ है त। यसमा माइक्रो फाइनेन्सबाट चाहिँ म्युचुअल फन्डमा रिकमेन्डेसन छैन। म्यानुफ्याक्चर पनि ठिकठाकै देखिएको हो पछिल्लो समय, तर आज चाहिँ रिजेक्सन भएको छ है, हायर प्राइस रिजेक्सन भएको छ। अब आगामी फर्स्ट ट्रेडिङ डेमा चाहिँ वेट एन्ड सीमा बस्नुपर्ने देखियो यसमा पनि। र म्यानुफ्याक्चरमा तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा धेरै सोचिरहनु नै परेन होइन। बोलिन्जर ब्यान्ड लगाउनुहोस्, बोलिन्जरको मिड ब्यान्ड अब नजिकको पहिलो सपोर्ट भइहाल्ने भयो होइन। त्योभन्दा पनि तलतिर लाग्छ भने एकचोटि यो सेक्टरले फेरि 7400को लेभलतिर आउला। यसमा अलिकति सम्भाव्यता देखेको चाहिँ मैले जेसिआल र सर्वोत्तम नै हो होइन। सर्वोत्तम पछिल्लो समय भने अलिकति घटिरहेछ। यो लेभल हेर्नुहोस् है, 855को ब्रेकडाउन हुन्छ भोल्युमसहित भने तपाईँले एकचोटि प्रफिट बुक गर्नुपर्छ अथवा स्टप लस गर्नुपर्छ र अलिक तल्लो लेभल कुरेर बस्नुपर्छ भन्ने चाहिँ लागेको छ मलाई है त। जिसिआल चाहिँ 500को नजिक किता जोडी नै दिँदा राम्रो होला। सपोर्ट चाहिँ हेर्नुहुन्छ भने 507मा छ। त्यसपछि हाम्रो म्यानुफ्याक्चर पछि हाम्रो अर्को सेक्टर छ ब्याङ्किङ सेक्टर, जसले एकदम लामो समयदेखि प्यानिक बनाइरहेछ। 50% रिटेस्ट गर्दाखेरिसम्म आत्तिनु पर्दैन भनेको थिएँ, लगभग लगभग त्यही लेभलमा आइपुगेको छ। लगभग मानिलिनुहोस् न 1313को लेभलसम्म हामीले राम्रो सपोर्ट मान्न सक्छौँ। त्यहाँसम्मको करेक्सन स्वाभाविक सामान्य रूपमा लिँदा हुन्छ। 1309 जति भनौँ न, अलिक तल आयो 50% पछिल्लो माराबुजुबाट। त्योभन्दा पनि तल लाग्छ भने फेरि सुस्तायो भन्नुपर्ने हुन्छ। हाइड्रो पावर सेक्टरको कुरा गर्दा मैले हाइड्रोमा तपाईँलाई एउटा कुरा भनेको थिएँ, यदि तपाईँले याद गर्नुभएको छ भने मैले ट्रेन्ड लाइन नै बनाएर भनेको थिएँ। हाइड्रोमा चाहिँ करेक्सन हुन सक्ने माइनर टाइम फ्रेममा पनि करेक्सन हुनुपर्ने अथवा हुन सक्ने ठाउँमा आइपुग्यो है भनेर भनेको थिएँ। त्यस कारण आज केही कम्पनीहरूमा राम्रै प्रफिट बुकिङ पनि देखिया छ। यो चाहिँ हाइड्रो पावरमा तपाईँले के ख्याल गर्नु पर्यो, हाई अनि higher low, higher high, higher low, higher high. अब हायर लो बनाउनको लागि पनि करेक्सन आउनुपर्छ भनेको थिएँ र यदि यो हायर लोको बिन्दुबाट तलतिर लाग्यो भने स्टप लस हुन्छ, होइन भने यो बिन्दु लगभग 3481 अब यहाँ तल टच गर्नु पऱ्यो, त्यसपछि फेरि हायर हाई बनाउँदै माथि जानु पऱ्यो। हामी एग्रेसिभ बाई गर्ने भनेको यो लेभलमा चाहिँ तपाईँको 37 यो ट्रेन्ड लाइनको ब्रेकआउट पछि अनि सपोर्ट बाई स्ट्राटेजी चाहिँ यो ट्रेन्ड लाइनमा टच गर्दा, स्टप लसको कुरा गर्दा यही ट्रेन्ड लाइनको ब्रेकडाउन गर्दा हाइड्रोमा एजोल इन्डेक्सको कुरा गर्दा त्यो छ। तर इन्डिभिजुअल स्टकमा भने डिफ्रेन्ट कुरा भइहाल्यो। राम्रो सेटअप बनाइरहेकामा चाहिँ हाइड्रोमा धेरै अप्सन भएको कारणले मजाले जान मिल्छ भन्छु म है। ल हाइड्रोको कुरा त्यही नै भयो। इन्भेस्टमेन्टमा अहिले पर्खिनु नै बढी बुद्धिमानी हुन्छ होला भन्ने लाग्छ, किनभने बोलिन्जरको मिडल ब्यान्डभन्दा तलतिर बसेको छ। अब नयाँ इन्ट्रीको लागि बोलिन्जरको मिडल ब्यान्डभन्दा माथितिरको विथ भोल्युम क्लोजिङ हो। आज 4%ले एचआइडिसिएल घटेर बोलिन्जरको मिडल ब्यान्डभन्दा तल क्लोज छ। अहिले नयाँ इन्ट्रीको लागि पर्खिने हो। प्रफिट छ भने एचआइडिसिएलमा एकचोटि बुक गरेर बस्दा पनि भइहाल्यो है। 279मा रहेछ। आज पनि इन्ट्राडेमा चाहिँ 317सम्म पुगेको, फेरि करेक्सन भएको छ। इन्भेस्टमेन्ट पछि अदर्सको कुरा गरौँ। अदर्समा हजुरको अहिले पर्खिनु नै पर्छ है। अदरले एउटा लोवर लो बनाउन आँटेको छ, त्यस कारणले अहिले रोक्नुपर्ने हुन्छ है इन्ट्रीको लागि। एचआरएलको पनि अब मैले यही लेभलको सपोर्ट बनाएको छु है। 925को सपोर्टलाई ब्रेक गर्छ भने चाहिँ स्टप लस नै हुन्छ। अब नयाँ बाईमा इन्ट्राडे लो बेसिसमा बाई गर्ने र 925 भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। त्यसपछि सपोर्ट त धेरै तल छ, 838तिर छ है। एनआरआइसी त फेरि पनि प्रफिट बुक गर्नुहोस् भनेर मैले हिजोको दिनमा पनि भनेको थिएँ, अझै पनि त्यो कुरामा म अडिग छु, अझै घट्न सक्ने ठाउँ देखियो। अदर्सको कुरा गरौँ। अदर्स पछि हामी फाइनेन्सतिर लागौँ। फाइनेन्समा एकै दिनको बढोत्तरी टिक्न सकेन, बोलिन्जरको मिडल ब्यान्डभन्दा तलतिर नै क्लोज छ, भोल्युम चाहिँ अलिकति कम छ। कमसेकम पर्सिको दिन चाहिँ पर्खिनुहोस्, भोलि त बजार बन्द छ, पर्सिको दिन चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो होला फाइनेन्समा नयाँ इन्ट्रीको लागि चाहिँ। यो चाहिँ प्रत्येक सेक्टरको प्राविधिक विश्लेषणको पाटो भयो। बजारमा आएका केही बजारसँग सम्बन्धित जानकारी जोडौँ, त्यसपछि निष्कर्षतर्फ लागौँ होला है त। 20 सालबाट जोड्दैछु मैले। नेप्सेमा गिरावटका साथ साताको सुरुवात, होटल समूह भने चमक भनेर। आजको बजारबारे नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे भन्छन्, पछिल्लो समय बजारलाई कारोबारले राम्रै साथ दिइरहेको छ। बजार यति बेला सेक्टर परिवर्तन हुँदै चलिरहेको छ, जसले बजारलाई मजबुत बनाउँदै लगेको छ। उनले पुँजीगत खर्च बढ्ने क्रममा रहेको, तरलता अझै सहज हुने र लगानी मैत्री बजेट आउने सम्भावनाका कारण बजार केही दिनमै बढ्ने उनले अनुमान गरे। यस्तै अहिले बजारमा अकुमुलेसन बढिरहेको समेत उनले बताए। अर्का बजार जानकार वीरेन्द्र विष्टले पनि गभर्नर नियुक्तिमा भइरहेको ढिलाइको प्रभाव अझै पनि शेयर बजारमा देखा परिरहेको बताए। उनी पनि केही दिनभित्र बजार सम्हालिनेमा ढुक्क देखिए भनेर यो जानकारी जोडेँ। त्यसै गरी बोलिन्जरको मध्य ब्यान्डमा इन्भर्टेड ह्यामर कस्तो रहला अबको बजार भनेर विशालले लेखेको छ। साताको पहिलो कारोबारको सन्दर्भमा बोलिङ्गर ब्यान्डबाट आजको बजारलाई निहाल्दा बजार मध्य ब्यान्डबाट पनि तल खसेको देखिन्छ र मध्य ब्यान्डमा नै आज बजारले इन्भर्टेड ह्यामर बनाएको छ। यसले बजारमा बिक्री दबाब परेको बुझिन्छ। म्याग्दीबाट निहाल्दा हालको बजारमा केही समय पहिले बनाएको बुलिस क्रसओभर भने भ्यालिड नै रहेको छ भने हिस्टोग्राम सकारात्मक नै रहेका छन्। आरएसए ओभरसोल्ड जोन नजिकबाट फर्केर 47को तहमा बन्द भएको छ। पिभोट मार्फत बजारलाई निहाल्दा बजार आगामी दिनमा घटेमा क्रमशः 2615, 2568 र 2532 बिन्दुमा सपोर्ट देखिन्छ। त्यसै गरी बढेमा भने बजारले 2697, 2733 र 2780 बिन्दुमा प्रतिरोधको सामना गर्नेछ। यता साल्पा विकास ब्याङ्कले आइपिओको लागि बोर्डसँग अनुमति मागेको छ। एकमात्र विकास ब्याङ्क जसको आइपिओ आएको थिएन अथवा दोस्रो बजारमा कारोबार भइरहेको अवस्था थिएन, उसले पनि आइपिओको लागि अनुमति मागेको छ। साल्पा विकास ब्याङ्कले आइपिओ निष्कासन गर्ने भएको छ। ब्याङ्कले आइपिओ जारी गर्न नेपाल धितोपत्र बोर्ड सेवनसँग अनुमति माग्दै निवेदन दिएको छ। ब्याङ्कले अङ्कित मूल्य 100 रुपियाँ दरले 17,23,88,000 रुपियाँ बराबरको 17,23,880 किता आइपिओ निष्कासनको लागि अनुमति मागेको हो। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ भनेर यति जानकारी जोडे। फेरि अचानक कुनै गडबडी नभए विश्व पौडेल गभर्नर हुने निश्चित भनेर नेपाली पैसाले लेखेको छ। फेरि पनि मुद्दा मामिलाको झमेला नपरेमा अर्थशास्त्री विश्व पौडेल गभर्नर नियुक्त हुने लगभग निश्चित भएको छ। यद्यपि उनी नेपाली काङ्ग्रेस सदस्य भएको तथा गत निर्वाचनमा चितवनबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचन लडेको व्यक्ति भन्दै गभर्नर नियुक्त गर्न नहुने भनेर समेत कतिपयले व्याख्या गरिरहेका छन्। राष्ट्र ब्याङ्क ऐनमा राजनैतिक दलको सदस्य भएको व्यक्ति गभर्नर, डेप्युटी गभर्नर वा सञ्चालक हुन नसक्ने अवस्था रहेकाले केहीले यसलाई आधार मानेका हुन्। यद्यपि गभर्नर नियुक्त हुने निश्चित भएमा पौडेलले काङ्ग्रेसको सदस्यता त्याग्न सक्छन्। त्यसो भएमा कानुन त उनलाई गभर्नर बनाउन रोक्न सक्ने अवस्था भने देखिँदैन। त्यति मात्र होइन, पौडेल हाल आफै गभर्नर सिफारिस समितिमा सदस्य रहेका छन्। अब उनी आफै गभर्नर हुने भएपछि यो समितिबाट सदस्यबाट पनि राजीनामा दिनुपर्ने हुन्छ भनेर यहाँ यति जोड्यो। यता फेरि फेरि अर्को न्युज आइसक्यो, गभर्नर सिफारिस समितिबाट विश्व पौडेलको राजीनामा आइसकेको कुरा फेरि यता नेपाली पैसाले लेखेको छ। विश्व पौडेलले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर सिफारिस समितिबाट राजीनामा दिएका छन्। आफै राष्ट्र ब्याङ्कको गभर्नर बन्ने चर्चाका बीच पौडेलले सिफारिस समितिबाट संयोजक एवं अर्थमन्त्री विष्णु पौडेललाई राजीनामा बुझाएका हुन्। नेपाली काङ्ग्रेस र एमाले उच्च राजनीतिक तहबीच पौडेललाई गभर्नर बनाउने सहमति भएको छ। यो सँगै उनले समितिबाट राजीनामा दिएका हुन्। समितिका अध्यक्षमा अर्थमन्त्री पौडेल, सदस्य निर्वाचन गभर्नर निवर्तमान गभर्नर महाप्रसाद अधिकारी र विश्व पौडेल सदस्य थिए। यसअघि पनि राष्ट्र ब्याङ्कका पूर्व गभर्नर विजयनाथ भट्टराईले समितिबाट राजीनामा दिएपछि अधिकारीलाई नयाँ सदस्य बनाएको थियो। पौडेलको ठाउँमा सरकारले अर्थशास्त्रीमध्ये कसैलाई सदस्य नियुक्त गर्नुपर्ने हुनेछ। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण न्युज जानकारीहरू मैले यति जोडेँ। आज 5/11 को दिनमा टप 10 ब्रोकरबाट बाई सेल हेर्नुहुन्छ भने एउटा 58बाट अनि त्यसपछि 45बाट, त्यसपछि 42, 34बाट 4वटा, एक 5वटाबाट चाहिँ बाई भोल्युम बढी छ र खास गरी 58 जसले बजारको सबैभन्दा ठुलो हिस्सा 7.34% ओगट्यो, त्यसबाट बाई भोल्युम हुनु आफैमा राम्रो विषय भइहाल्यो। एज अ होलमा 10 मध्ये 5वटाबाट बाई भोल्युम छ। क्वान्टिटीको कुरा गर्दा अझ बढी चाहिँ बाई भोल्युम नै देखिन्छ टप 10 मध्ये है। अनि एग्रेसिभ रूपमा आजको दिनमा सेल गरेकोमा चाहिँ 86, 77, 38, 59, 84, 80, 64, 44, 60 र 8 परेका छन् भने आजको दिनमा आक्रामक खरिद गर्नेमा 73, 68, 92, 54, 47, 43, 61, 69, 22 र 46 परेको देखिन्छ। अब हामी लगभग अन्तिमतिर आइसकेका छौँ। अब एकपटक हामी फ्लोर सिट भन्न आयो, एकपटक हामी चाहिँ फ्लोर सिटमा ब्रोकर एनालाइसिस गर्छौँ। आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनबाट सुरु गरौँ। अकुमुलेसनमा 58बाट NRN, Varun, HPC, NGPL, MLBBL, Radhi, SAIL, UPCL, AKPL र ANLB देखिएको छ। 45बाट SHPC, SHL, BPCL, NRN, NGPL, UPCL, HPC, SAIL, एनएमआइसी र एचआइडिसिएल रहेको छ भने यता 42बाट SHPC, UPCL, AHPC, NRN, SHL, NGPL, अपी, हुर्जा, मेरु, एचडिएचपिसी रहेको छ। त्यसै गरी 34बाट UPCL, Radhi, BPCL, NGPL, SHPC, SHL, HIDCL, AHPC, SPDL र एनआरआइसी रहेको छ भने यता 65बाट UMHL, Ridi, AHPC, Radhi, SAIL, UPCL, NGPL, SHL, NRN र शिवम रहेको छ। त्यसै गरी 49बाट Radhi, NRIC, SHPC, HRL, PRSF, AHPC, BPCL, Hurja, UPCL र एसएचएल रहेको छ। 44बाट एनजिपिएल, सर्वोत्तम, SHPC, BPCL, EBL, UPCL, PPCL, MEN, Hurja र राधी रहेको छ। त्यसै गरी 56बाट राधी यानि BBC, SHPC, BPC, BDC, UPCL, BPCL, अपर, सर्वोत्तम, एलबिबिएल र एनआरएन रहेको छ भने 57बाट एचआइडिसिएल, एनजिपिएल, राधी, युपिसिएल, हुर्जा, अपी, बिएचएल, सिन्धु, सेल र रिडी रहेको छ। त्यसै गरी 48बाट AHPC, BPCL, NGPL, UPCL, Radhi, अपी, सिएचडिसी, एसएचपिसी, साहस र एचआइडिसिएल रहेको देखिन्छ। डिस्ट्रिब्युसनमा 58बाट वरुण, आरएचजिसिएल, एनआरएन, एसपिडिएल, एसएचपिसी, राधी, त्यसै गरी सेल, एमएलबिबिएल, युपिसिएल र सिएचडिसी छ। 44बाट एनजिपिएल, एसएचपिसी, एएलआइसिएल, आरएनएलआई, एनआरएन, बिपिसिएल, राधी, युपिसिएल, अपी र पिपिसिएल रहेको छ भने त्यसै गरी तपाईँको 42बाट BPCL, NRN, SHL, SHPC, AHPC, NGPL, SAIL, Radhi, UPCL र रिडी रहेको छ भने 45बाट SHPC, NRN, Radhi, PMLI, UPCL, NGPL, Ridi, AHPC, SHL र एकेपिएल रहेको छ। 49बाट AHPC, SHPC, PS, PRSF, UPCL, MBL, अपी, एएलआइसिएल, टिआरएच, बिपिसिएल, हुर्जा रहेको छ। त्यसै गरी 56बाट राधी एनएबिसी, जिएलबिएसएल, युपिसिएल, सिएचएल, एनजिपिएल, सर्वोत्तम, एसएचपिसी, जिएफसिएल, जिएचएल रहेको देखिन्छ। 38बाट राधी, जिएलएच, SHPC, NGPL, UPCL, UMHL, UPCL, PRIN, Ridi र एनएमआइसी छ भने यता 34बाट राधी, NGPL, SHL, HRL, LBBL, SHPC, SPDL, TPC, KBL र अपी रहेको छ। त्यसै गरी 57बाट HIDCL, NGPL, Radhi, SHPC, UPCL, NRN, CZBL, SHL, AKJCL र साइन रहेको छ भने 48बाट युपिसिएल, बिपिसिएल, एनजिपिएल, राधी, युएमएचएल, एचपिपिएल, सिवाइसिएल, एनआरआइसी, एचआरएल र अपीको डिस्ट्रिब्युसन बढी देखियो। अब आजको दिनमा सेक्टर वाइज तपाईँ हेर्नुहुन्छ भने आज पनि सर्वाधिक भोल्युम चाहिँ हाइड्रो पावरमा नै आएको छ। तर आजको सर्वाधिक भोल्युमको पछाडि के छ त गिरावट छ, त्यस कारणले त्यति धेरै उत्साहित भइहाल्नु पर्दैन है। आज एनजिपिएल 1%ले घट्यो, राधी 5%ले बढ्यो, हुर्जा 1%ले, बिपिसिएल 2% र युपिसिएल चाहिँ यी टप भोल्युमका साथ कारोबार भएका कम्पनीहरू हुन्। सेल पनि परेको छ, एसएचपिसी, एचपिसी लगायतका। एज अ होलमा चाहिँ हाइड्रोमै राम्रो भोल्युम आएको छ, त्यसपछि चाहिँ हजुरको अरू सेक्टरमा देखिन्छ। अब सेक्टर वाइज टप भोल्युम आउने कम्पनी हेर्नुहुन्छ भने यता नन लाइफबाट एनएलजी बट भोल्युमसहित घट्यो भन्नु पऱ्यो, एनआइएल भोल्युमसहित घट्यो, भोल्युमसहित बढ्ने कुनै पनि छैन यो नन लाइफमा हेर्दाखेरि आजको दिनमा। लाइफ इन्सुरेन्समा हेर्नुहुन्छ भने जिएमएलआई बढी नै रहेको छ, अरूमा धेरै भोल्युम आउने एएलआइसिएल, आरएनएलआई, एचएलआई, एसजेएलआइसी र पिएमएलआईमा टप भोल्युम आएको देखिन्छ। त्यसपछि हजुरको लाइफ पछि ट्रेडिङ सेक्टरमा हेर्नुहुन्छ भने बिबिसी र एसटिसी मध्ये एसटिसीमा टप भोल्युम आएको छ। यता इन्भेस्टमेन्टमा एचआइडिसिएल सर्वाधिक भोल्युम आएको छ, त्यसपछि एचआइडिसिएलको प्रमोटरमा छ तर घटेको छ है, दुवै कम्पनीको मूल्य चाहिँ घटेको छ। निफ्रा एनआरएन क्रमशः पछि पछि आएको देखिन्छ। त्यसपछि ट्रेडिङ पछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टको कुरा पनि भइ नै हाल्यो। माइक्रो फाइनेन्समा आज हेर्नुहुन्छ भने आज युएसएलबीमा सर्वाधिक भोल्युम देखियो, त्यसपछि एमएलबिबिएल अनि त्यसपछि सिबिबिएल, मेरोसम्मका कम्पनीमा राम्रै भोल्युम देखियो। नेहरू लिमिटेड चाहिँ भोल्युम सहित घटेछ। एसएलबिबिएल, आरएसटिसी लगायतका कम्पनीमा भोल्युम ठिकठाकै आएको देखियो। यता हाइड्रो पावरमा भने राधीमा लगातार भोल्युम बढ्दो छ, अझै पनि राम्रै आएको छ, तर हाइली अलर्ट जोनमा आइपुग्यो। युपिसिएल, बिपिसिएल, त्यसपछि हुर्जा र एनजिपिएलसम्मका कम्पनी, सेल, एएचपिसी र एसएचपिसी यिनै हुन् बढी भोल्युमका साथ कारोबार हुनेमा। होटलमा आज सर्वाधिक भोल्युम सोल्टी होटलमा आएको छ। अरू त्यसपछि क्रमशः सिजिएच र OHL पनि परेको देखिन्छ। यो चाहिँ भोल्युमको आधारमा बजारको विश्लेषणको कुरा भइहाल्यो है। अब हामी निष्कर्षतर्फ लागौँ है त। बजारको निष्कर्ष कस्तो निकाल्ने, के निष्कर्षमा हामी पुग्न सक्छौँ, आगामी दिनमा कस्तो स्ट्राटेजी फलो गर्ने त। अब पहिला टेक्निकल टुल्सहरूबाट हेरौँ है। सपोर्ट र रेसिस्टेन्स, होरिजेन्टल भर्टिकल सबै तरिकाले हेर्दाखेरि पहिलो कुरा त मैले यहाँ बारम्बार बनाइरहेको एउटा सपोर्ट छ होइन। यो करेक्सन पछि बजारले दिन सक्ने करेक्सन अथवा यो करेक्सन कहाँसम्म एउटा चाहिँ सामान्य करेक्सन हो भनेर भन्नुपर्दाखेरि जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि छ हामी यो करेक्सनलाई सामान्य हो भनेर बुझ्नुपर्ने हुन्छ है, र यो करेक्सन किन्ने मौका हो भनेर बुझ्नुपर्ने हुन्छ जबसम्म यसले यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ। यदि यो ट्रेन्ड लाइनभन्दा पनि बजार तलतिर लाग्यो भने त मैले भनिरहेको छु हाइली अलर्ट रहनुपर्छ, राम्रो क्यास म्यानेज गरेर बस्नुपर्छ भने। अब तपाईँको एग्रेसिभ ट्रेडको लागि पनि तपाईँले जुन पाए त्यही ठाउँ किन्नुभन्दा पनि अब यो यस्तो खालको प्याटर्न देखियो होइन, यहाँबाट ब्रेकआउटको लागि केही तयारी हुनसक्छ। यसको ब्रेकआउट पछि एग्रेसिभ गर्दा हुन्छ है। लगभग यो ट्राङ्गुलर टाइपको प्याटर्नबाट लगभग लगभग तपाईँको माराबुजुको अप्पर पार्ट होइन 2672 तिरबाट चाहिँ माथि भोल्युम सहित लाग्यो भने अब हामी एग्रेसिभली बाई गर्न सक्छौँ। मैले बिहानको भिडियोमा पनि भनेको थिएँ भने फेरि पनि तल्लो लेभल है, ट्रेन्ड लाइनको पनि त्यही लेभलमा सपोर्ट छ। यो लगभग 2610 भन्दा तल भोल्युम सहित लाग्यो भने चाहिँ हामी स्टप लस गरेर बस्नुपर्ने हुन्छ। यो साइडवेज लेभल हो, यहाँ वेट एन्ड सी गर्नुपर्ने हुन्छ। यो चाहिँ एज अ होल मार्केटको कुरा भयो, तर इन्डिभिजुअल स्टकमा योभन्दा फरक नेचर देखिरहेको छ भने त्यही हिसाबले डिसिजन लिनुपर्ने हुन्छ होइन। जस्तो कुनै कम्पनी विथ भोल्युम भर्खर बढ्न सुरु गरेको छ भने बेचेर निस्किने भनेको होइन है। कुनै कम्पनी टुप्पोमा पुगेको छ र पनि चलखेल राम्रै छ अनि त्यसपछि विथ भोल्युम इन्क्रिज भएको भइछ भने हामी अझै पनि जोखिम लिन सक्छौँ यहाँ भनेर बुझ्नुपर्ने हुन्छ है। समग्रमा चाहिँ हामी बजारमा वेट एन्ड सी गर्नुपर्ने अथवा साइडवेजको लेभलमा छौँ है। तर इन्डिभिजुअल एज अ होल इन्डेक्सभन्दा पनि इन्डिभिजुअल स्टक हेरेर चाहिँ डिसिजन लिनुपर्छ अथवा इन्डिभिजुअल स्टक हेरेर ट्रेड गर्नुपर्छ भन्ने लाग्छ। इन्भेस्टमेन्टको लागि भने मैले कतिपय सेक्टरहरू र धेरै स्टकहरू चाहिँ सपोर्टमा आएको कुरा जानकारी गराइ नै हालेँ। हस् त, आजको बसाइबाट यति भनेर ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभरात्रि।